अविवाहित केटा र केटीको मात्रै होइन, बिहा गरिसकेकाले पनि बोयफ्रेन्ड र गर्लफ्रेन्ड राख्दा रहेछन् लुकी छुपी। फेरि यो कोड भाषा हुँदो रहेछ, कोड भाषा बोयफ्रेन्ड र गर्लफ्रेन्डको, बाबा रे बाबा। जुरुक्क उठेर गएर उहाँले भन्नुभयो, ए रमेश बाबु, तपाईँसँग त धेरै चिजको औषधि रहेछ, यो पाइल्सको पनि औषधि छ बाबु। पिसाब फेर्न उठ्दा पनि एकपल्ट फेसबुक नहेरी सुत्न मन लाग्दैन। अहिले त के को लाज, बुहारीले त भुँडीकै सेल्फी हान्छ। बुहारीले भुँडी यस्तो गरिरहेको हुन्छ, छोरोले भुँडी सुमसुमाएर फोटो खिचेर हे, अरे भगवान ये तू क्या करता है यार, धोती उड़ाकर फोटो खिच्ता है।
नमस्ते, नमस्ते।
हेलो दमक, सन्चै हुनुहुन्छ? दाल भात 20 गते खाने होइन त? को को?
असाध्यै चलेको छ। अविवाहित केटा र केटीको मात्रै होइन, बिहा गरिसकेकाले पनि बोयफ्रेन्ड र गर्लफ्रेन्ड राख्दा रहेछन् लुकी छुपी। ल हेर्नु, त्यो बसमा पनि बोयफ्रेन्ड र गर्लफ्रेन्ड भर भर बनेका नयाँ केटाकेटी चढेका थिए। फेरि यो बोयफ्रेन्ड र गर्लफ्रेन्डमा यति झगडा परिरहन्छ नि, श्रीमान श्रीमतीमा पर्दैन बरु बोयफ्रेन्ड गर्लफ्रेन्डमा असाध्यै पर्छ। उनीहरू पनि झगडा गर्दै चढेर छन्। अनि आएर हामीले ल हिँड नि त त्यहाँसम्म पुर्याइदिउँ, सिट खाली थियो भन्यौँ। एउटा डबल सिटमा आएर उहाँहरू ट्याक्क बस्नुभयो। हाम्रो माइक्रो गुड्यो। माइक्रो गुड्न थालेपछि एकैचोटि केटी कराई, होइन ए रमेश तिमीलाई त केही मतलब छैन, अघि खालि माइक्रोको झ्यालबाट मात्रै बाहिर हेरिरहन्छौ, यहाँ मेरो कस्तो टाउको दुखेर फुट्ला जस्तो भइसक्यो। केटा पनि के कम, हतनपत्त कहाँनिर दुख्यो बाबा। फेरि यो कोड भाषा हुँदो रहेछ, कोड भाषा बोयफ्रेन्ड र गर्लफ्रेन्डको, बाबा रे बाबा। हामी त पशुपतिमा आउने जोगीलाई बाबा भन्थ्यौँ। अनि कहाँनिर दुख्यो बाबा, यहाँ टाउको फुट्ला जस्तो भइसक्यो भनेपछि केटा निकै बाठो रहेछ। हामी हेरिरहेको थियौँ, हत्तनपत्त गएर दुख्या ठाउँमा मुही खाइदिएको थियो, टाउको दुख्या त चेक। फेरि माइक्रो गुड्दै थियो गुड्दै थियो, गुड्दा गुड्दै गुड्दा गुड्दै फेरि केटी कराई, होइन ए रमेश तिमीलाई त मतलबै छैन, अघि मेरो यहाँ कस्तो घाँटी दुखिसक्यो। फेरि केटा के कम, हत्तनपत्त गएर घाँटीमा माया गरिदियो, घाँटी दुख्या पनि चेक। त्यही कुरा अर्को एउटा दाइले त्यहाँ पछाडिपट्टि माइक्रोमा बस्नु भएको थियो, उहाँले नि हेरिरहनु भएको थियो। उहाँले चाहिँ के भन्ठान्नु भएछ भने, यो रमेश भन्ने बाबुसँग त धेरै चिजको पो औषधि रहेछ, जहाँ छोयो त्यहीँ चट भनेर जुरुक्क उठेर गएर उहाँले भन्नुभयो, ए रमेश बाबु तपाईँसँग त धेरै चिजको औषधि रहेछ, यो पाइल्सको पनि औषधि छ बाबु। अब एकैछिन यहाँहरूलाई म यो फेसबुकको फाइदा पनि विकृति पनि, फेसबुकको फाइदा पनि विकृतितर्फ पनि म बताउन चाहन्छु। किनकि अहिले फेसबुक नचलाउने मान्छे नै छैनन्। कतिपय घरमा झगडा हुन्थ्यो, फेसबुकले गर्दा श्रीमान श्रीमतीको झगडै हुन छोडेको छ। घरभित्र छिर्न साथ श्रीमान एउटा कुनामा, श्रीमती एउटा कुनामा, बच्चाहरू ल्यापटपमा, सब फेसबुक चलाउने, टिभी खोल्ने फुर्सद पनि कसैको हुँदैन, सब च्याट गर्ने। हुँदा हुँदा राति पिसाब फेर्न उठ्दा पनि एकपल्ट फेसबुक नहेरी सुत्न मन लाग्दैन। कतिसम्म लट्ठ बनाएको छ फेसबुकले। यो फेसबुकले गर्दाखेरि घरमा तरकारी डढेको छ, जानुपर्ने काममा कोही समयमा पुगेका छैनन्। किनकि अहिले जति काम हामीले पहिला गर्थ्यौँ त्यसको आधी मात्रै काम गर्न थालेका छौँ। अफिसतिर हेर्न जानुहोस्, काम गर्नुभन्दा पहिला डेस्कटपमा फेसबुक चलाइरहेको हुन्छ कर्मचारी। बस कुरिरहेको ठाउँमा पेसेन्जरलाई हेर्न जानुहोस्, बस आउन्जेलमा त्यही फेसबुकै चलाइरहेका हुन्छन्। बस गुडिरहेको हुन्छ, बसभित्रको पेसेन्जर पनि त्यही नै चलाइरहेका हुन्छन्। यसले गर्दाखेरि आँखालाई र दिमागलाई पनि अलिकति असर पारिरहेछ। राम्रो कुराहरू त ठिकै छ, आँखाबाट आँसु आउने र टाउको दुख्ने रोगहरू पनि निक्लिया छ। सानो पर्दामा धेरै बेर नहेर्नु होला।
गुणगानका कुराहरू, ज्ञान गुणका कुराहरू चाहिँ हुन्छ। यसले फाइदा पनि गरेको छ, संसारभरि छरिएर रहेका मान्छेलाई एकत्रित गराइदिएको छ, साथी बनाइदिएको छ, हराएको साथीहरू पनि भेट भएको छ, धेरै राम्रो गरेको छ। तर यसले विकृति पनि ल्याएको छ, लाजमर्दो पनि कामहरू गरेको छ। फेरि फेसबुकले पहिला पहिला तपाईँ हामीले यसो बुहारी प्रेग्नेन्ट भई बुहारीले पेट बोकी भने पनि सासु ससुराले हतपति हेर्दैनथे, लाज मान्थे, बुहारीले पनि लाज मान्थे। अहिले त के को लाज, बुहारीले त भुँडीकै सेल्फी हान्छ, बुहारीले भुँडी यस्तो गरिरहेको हुन्छ, छोरोले भुँडी सुमसुमाएर फोटो खिचेर हे। त्यस्तो जमाना आयो। हेर्नु त, हेर्दा हेर्दै फेरि यो पुरुषलाई भन्दा महिलालाई चाहिँ राम्रो भए जस्तो लागेको छ है मलाई फेसबुक। मैले धेरै कुरा विचार गरेको छु। महिलाले स्ट्याटस हाल्छन्, आज पार्टीमा गएर आएको, कस्तो टाउको दुखिरहेछ, तल ट्याक्क कमेन्ट आउँछ, आमै त्यहाँ नजिकै औषधि पसल छैन, गएर औषधि किनेर खानुहोस् न। हामी केटा मान्छेले टाउको दुख्यो भनौँ त तेरो टाउको त फुट्न पर्थ्यो भनेर हाल्छ। केटी मान्छेले आज कस्तो पेट दुखिरहेछ मेरो भनेपछि यो औषधि खानुहोस् न भन्छ। हामीले कस्तो पेट दुखिरहेछ भन्यो भने तेरो भुँडी त फुट्न पर्ने भन्छ। हामीलाई त फाइदै छैन फेसबुकको। फेरि यो फेसबुकले अहिले कसैले कसैलाई केही खबरै गर्नु पर्दैन, सबै कुरा फेसबुकमै देखिन्छ। कसले बच्चा पायो, कसको बच्चाको न्वारन गर्यो, कसले पास्नी गर्यो, कसले व्रतबन्ध गर्यो, कसले बिहा गर्यो, को बुढो भयो, को कुन देशमा छ, को कुन ठाउँमा छ, सबै थाहा हुन्छ, सबै राम्रो हुन्छ। विकृति पनि छ, राम्रो पनि छ। यसलाई संयमतापूर्वक चलाइदिनु होला यो चिजलाई। अब यो पानी पर्ला जस्तो नि भएको छ, यो पानी परेर बादल लागेर यो हावा अलिकति चलिरहेछ। यो गर्दा गर्दै मलाई एउटा कुरा याद आयो। एकपटक यस्तै यो नहरको छेउछेउ हामी चोखो पवित्र कुरामा हिमाल पहाड तराई जता पनि धोती लाउँछौँ पवित्र कामको लागि। त्यसै गरेर पहाडतिर हामी कुलो भन्छौँ, तराईतिर नहर भनिन्छ। त्यो नहरको छेउछेउ छेउछेउ छेउ एकजना धोती लाउने मान्छे घर जाँदै हुनुहुन्थ्यो। यसै गरेर कालो बादल लागेको थियो, हावा हुरी आइरहेको थियो, आकाशमा मेघ गर्जिरहेको थियो, बिजुली चम्किरहेको थियो। ऊ आफ्नो घर छिटो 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 गइरहेछ। झन् बिजुली चम्किँदै गयो, हावा चल्दै गयो, ऊ झन् झन् दौडिँदै गयो। जाँदा जाँदै जाँदा जाँदै ठुलो हावा आएर धोती नै उडाएर लग्यो। धोती उडाएर लग्न साथ आकाशमा बिजुली चम्केछ। उसलाई पनि रिस उठेर भगवानलाई गाली गरेछ, अरे भगवान ये तू क्या करता है यार, धोती उडाकर फोटो खिच्ता है। एकजनाले घरमा सासू र बुहारी मात्र रहेछिन्, अनि सासूले छोरालाई अफिसमा फोन गरेछ, ए बाबु बुहारीलाई त के भो के भो छिटो आइज न भने, के भो के भो, खोइ आँखा पनि फुस्रो पारेर मासतिर फर्काएकी छे, घाँटी पनि बाङ्गो पारिरहेकी छे, यसको प्रेसर हाई भयो जस्तो छ बाबु, छिटो आइज छिटो आइज भने। उताबाट छोरोले होइन आमा बुहारीको प्रेसर हाई छैन, लो छ, उसको हातमा मोबाइल छ कि छैन हेर्नु त भनेछ। सासूले यसो बुहारीको हातमा मोबाइल हेरेछिन्, अँ छ छ मोबाइल छ भन्नासाथ त्यसले उसलाई प्रेसर हाई भएको होइन, त्यो सेल्फी खिच्ला होला भनेर भनेछ। हस्त आदरणीय दर्शक महानुभावहरू, हामी फेरि पटक पटक यहाँहरू समक्ष छिर्दै गर्छौँ। हस्ती हस्ती कलाकारहरू आदरणीय दाजु हरिवंश आचार्य, हाम्री प्यारी नायिका आँचल शर्मा, तपाईँ हाम्रै प्यारो गायक रामचन्द्र काफ्ले, विल्सन विक्रम राई, तपाईँहरूलाई अझ पेट मिची मिची हँसाउनको लागि आउनै बाँकी छ। पानी पनि पर्न लागेको छ, धैर्य गर्नुहोला। अहिलेलाई म बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्ते। जय दाल भात तरकारी वैशाख 20 गते।
एकदमै राम्रा ह्यान्डसम नेपालकै उत्कृष्ट गायक, उहाँको अझ रियल कुरा भन्नुपर्दा साह्रै राम्री श्रीमती छ, को हो त्यो चाहिँ मलाई थाहा छैन। एनिवे उहाँलाई निम्त्याउँछु, प्लिज welcome Ramchandra Kafle. Ramchandra काफ्लेको लागि जोरदार ताली प्लिज। रामचन्द्रजीलाई ठाउँ खाली गरिदिनु होला। उहाँको स्वास्नी एकदम राम्री छन् अरे भन्ने। आउनुहोस्। दमकको हाम्रो दर्शकहरू पानी परे पनि कहीँ जानुहुन्न भनेर मैले भनिदिइसकेको छु, त्यसैले कृपया मेरो लाज राख्नुहोला, कहीँ नजानुहोला। भाषण नै पो दिए, मन्त्री बन्छु क्या पछि। प्लिज रामचन्द्रजी, यस प्लिज।
नमस्ते दमक नमस्ते। दाल भात तरकारी वैशाख 20 गते हो कि होइन? सबैले इन्जोय गरौँ प्लिज। खै त ताली खै।
छिया छिया भइसक्यो यो छाती, अत्याचारी नगर म माथि। छिया छिया भइसक्यो यो छाती, अत्याचारी नगर म माथि। पिपल छायामा, पिपल छायामा, एभ्रिबडी मेरो मायामा, लाठी चार्ज नगर मेरो मायामा, लाठी चार्ज नगर मेरो मायामा। खतरा छ बढीमा। सफल हुन मायाको लक्ष्यमा, तिमी बोल मेरो नै पक्षमा, सफल हुन मायाको लक्ष्यमा। पिपल छायामा, पिपल छायामा। नाकको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, वैशाख बिचमा मजाले नाचौँला। कोही मुलाको सिन्की, मुलाको छाना, मुलाको छाना, जालमा परी कपौली उम्किएर जाना। कानैमा झुम्काना, कानैमा झुम्काना, वैशाख बिचमा कहाँ दिम्ला अन्तना। कोही मुलाको सिन्की, मुलाको छाना, हे मुलाको छाना, जालमा परी कपौली उम्किएर जान, जालमा परी कपौली उम्किएर जान।
राजन, कुरो के हो? डान्स। अब यहाँहरू समक्ष म प्रस्तुत गर्दैछु